नेपालमा समस्या नेताहरूमा होइन, हामी आफैमा पनि छ। डस्टबिन छेउमै छ तर हामी फोहोर बाहिर फाल्छौँ। ट्राफिक नियम तोडेर सरकारलाई गाली गर्छौँ। यही हो हाम्रो सिभिक सेन्सको लेभल। सो गाइज, यो भिडियोमा हामी नेपालीहरूको सिभिक सेन्सको बारेमा कुरा गर्नेछौँ। एज you all know, नेपालको सिभिक सेन्सको चर्चा त कति भयो भयो, रिसेन्टली जेन्जीको आन्दोलनमा झनै भयो। सिभिक सेन्स भन्नाले समाजप्रति जिम्मेवारी, नियम पालन, सफाई, ट्राफिक, सार्वजनिक सम्पत्तिप्रति सम्मान। डेभलप देशको सुरुवात यहीँबाट हुन्छ। फर्स्ट च्याप्टरमा कुरा गरौँ हामी नेपालीहरूको बेसिक डिसिप्लिनको कमी। यो भिडियो आशिका तामाङले बेर बेर हालिराख्नु पर्ने हुन्छ। आशिका तामाङले बाटोमा पिसाब गरेको मान्छेहरूलाई, बाटोमा फोहोर फालिरहेको मान्छेलाई, बाटोमा थुकिरहेको मान्छेलाई सम्झाउँदै गर्दाखेरि बनाएको यो भिडियो हामीले बारम्बार देख्न परिरहेको हुन्छ। यस्तो भिडियो बारम्बार देख्न पर्नुको मतलब तपाईँले बुझ्न सक्नुहुन्छ नेपालीको सिभिक सेन्स। बाटोमै थुक्ने, पिसाब गर्ने, रोडमै गार्बेज फाल्दैन। अझ मान्छेले के गर्छ, चाउचाउ खान्छ, खानेकुराहरू खान्छ, त्यो जुन प्याकेट बच्छ त्यो प्याकेटलाई डस्टबिन त्यहीँनिर छ, त्यही पनि झ्यालबाट फुत्त बाहिर फाल्न मन हुन्छ र फाल्छन् पनि। नेपालमा म्याक्सिमम जनताले बाइक चलाउँछ, बाइक चलाउने बेला हेलमेट पनि छैन। रोडमा गाडी चलाउने बेला गाडीमा जुन लेन डिसिप्लिन अपनाउनु पर्ने हो त्यो त कुरै छोडौँ। यसले गर्दा नेपालमा यति धेरै दुर्घटना हुन्छ। रिसर्चले भन्छ नेपालमा एक दिनमा 99वटा रोड एक्सिडेन्ट हुन्छ। नेपाल धार्मिक कन्ट्री हो र यहाँ मजाले खुलेर फेस्टिभल सेलिब्रेट हुन्छ, मजाले खुलेर एक आपसमा श्रद्धाहरू बाँटिन्छ, एक आपसमा रमाइलोहरू साटसाट गरिन्छ।
Crowding 5, 6 deep along this section.
तर जब फेस्टिभल सकिन्छ त्यसपछि त्यही सडक, त्यही सार्वजनिक स्थान, त्यही प्लेस फोहोरको डम्प बन्न पुग्छ। हामीले फेस्टिभलको नाममा यति धेरै नेचुरल रिसोर्सेसहरूलाई वेस्ट गरेको छौँ कि तपाईँहरूले भन्नै सक्नुहुन्न। अब कुरा गरौँ च्याप्टर 2 को। Public property, no one's property. Parks, benches, footpaths सबै तोडफोडमा छ। रिसेन्टली हामीले जेन्जीको आन्दोलन पनि देख्यौँ, त्यसमा आन्दोलन भयो होइन, तर पब्लिक प्रपर्टीको ड्यामेज कुन लेभलमा भयो त्यो त हामीले देख्न पनि सक्छौँ। त्यो त इन्टरनेसनल मिडियामा कति गयो गयो। पब्लिक प्रपर्टी जलाइयो, सबै कुरा जलाइयो, रिस नेताहरूप्रति थियो तर पब्लिक प्रपर्टी जलाएर त्यसलाई उतारियो। This is the civic sense that we have in our country, जसले चाहिँ रिभोल्युसन ल्यायो। पब्लिक प्रपर्टी जलाउनै पर्ने नै थियो भन्ने मान्छेहरूले भन्छन्। अल्सो जब प्रोटेस्ट भइसक्यो, सबै सिचुएसन कन्ट्रोलमा थियो, जे चाहिएको थियो त्यो पाइसक्यो, त्यही पनि मान्छेहरूले आफ्नो सिभिक सेन्स के भएको होइन, भयभरको पब्लिक प्रपर्टी जलाएर छोडे। तलसम्म हाम्रो नेपालीको सिभिक सेन्स छ कि हामीले त्यहाँ प्रोटेस्ट भइरहेछ, त्यहाँ पब्लिक प्रपर्टी छ, मान्छेले त्यहाँबाट सामानहरू चोरेर घर लगेरहेछन्। मलाई त यो समझमा आउँदैन भाटभटेनीको के गल्ती छ। कुनै पनि केही होस् होइन, काठमाडौँमा सबभन्दा अगाडि भाटभटेनीको सामान चोरी हुन्छ। This is our civic sense guys. मान्छेले भन्छ कि पब्लिक प्रपर्टी यो मेरो हो, त्यसैले मैले लगेर आएको छु। ओके, त्यो त तपाईँको, अनि मेरो होइन त, तपाईँले त त्यो सामान ल्याउनु भयो तर तपाईँको छिमेकीले, त्यसैले यसरी सोच्छन्। बट अब सिभिक सेन्सै नभएको मान्छेलाई के भन्ने। अल्सो जहाँ जहाँ फन्डिङ छ त्यहाँ त्यहाँ त ओपन जिम्स पनि बनाइएको छ, ओपन जिमहरू। अनि हाम्रो सिभिक सेन्स के छ भन्दाखेरि त्यो जिम खुलेको एक महिना पनि हुँदैन, सबै सामान चोरी हुने कि त्यो सबै सामान भत्किने कि त त्यहाँ गएर मान्छेहरूले ड्यामेज गरिदिन्छ त्यो समाजलाई, त्यहाँ गएर मान्छेहरूले के के केरमेट गरेर सबै ध्वस्त पारिदिन्छ। हामी जब पार्कहरूमा जान्छौँ, हामी जब पब्लिक प्रपर्टिजहरूमा जान्छौँ, त्यहाँ S+Y लेखा हुन्छ। त्यो किन लेख्नु पर्यो हो? यो हो सिभिक सेन्स हाम्रो कन्ट्रीको। हामी म्याक्सिमम् ठाउँमा जाऊँ त्यही नै लेखेको हुन्छ। पुलमा हेर्नुहोस्, पार्कमा गएर हेर्नुहोस्, मन्दिरमा गएर हेर्नुहोस्, यही नै देखिन्छ। अर्को बस स्टप्सहरू भ्यान्डलाइज छन्। हामीलाई थाहा छ कि बस स्टप यहाँ छ, ठ्याक्क त्यहाँबाट बस चढ्ने पर्ने, तर हामीलाई पनि भिआइपी ट्रिटमेन्ट चाहियो। हामी जहाँ हाम्रो घर ठ्याक्क छ त्यहीँनिर बस रोक्नु पऱ्यो, त्यहीँबाट हामी चढ्नु पऱ्यो। This is our civic sense guys. Government स्कुलमा जानु भएको छैन होला तपाईँ, मैले गभर्मेन्ट स्कुल पढाए हो, त्यहाँको स्थिति जुन छ त्यो त भन्नै पर्दैन क्या, यस्तो नराम्रो हालत छ। त्यसको डेस्कहरू, क्लासरुमहरू यस्तो फोहोर हुन्छ, यस्तो खत्तम हुन्छ। त्यहाँ त नयाँ टिभीहरू केही आयो, नयाँ केही आयो भने त्यो त भत्किन केही टाइम पनि लाग्दैन। हामीले सिक्नुपर्ने डेभलप देशहरूबाट हो। त्यहाँ पब्लिक प्रपर्टीलाई पब्लिक प्राइडको रूपमा लिइन्छ, तर हाम्रोमा पब्लिक प्रपर्टी भनेको पब्लिक नेग्लिजेन्स, छोडिदिउँ, जे छ त्यो छ, हाम्रो त होइन क्यारे, छोडिदिउँ। त्यसपछि थर्ड च्याप्टरमा ट्राफिक र रुल्सहरूको कुरा गरौँ। ट्राफिक लाइट नै नभए पनि जेब्रा क्रसिङ त बनाएको छ र त्यहाँ व्हाइट लाइन हुन्छ, त्यहाँ डट डट ड्यास लाइन हुन्छ, विभिन्न टाइपको लाइन हुन्छ।
तर त्यो त जस्ट सजावटको लागि मात्र हो। नेपालमा त यस्तो हुन्छ, जहाँ जेब्रा क्रसिङ बनेको छ त्यहाँबाट मान्छेले कहिले मरि मेटे पनि त्यहाँबाट बाटो काट्दैन, तर त्यसैको छेउबाट चाहिँ बाटो काट्छ। यहाँ त फुटपाथलाई मान्छे हिँड्ने होइन, बाइक पार्किङ बनाइदिन्छन्। बाइक पार्किङ मात्र होइन, पसलले आफ्नो कस्टमरलाई उभिने ठाउँ नै खोलिदिन्छ। अब यहाँ कुनै कुनै ठाउँमा क्यु कल्चरहरू देख्न सकिन्छ, लाइनमा लाग्ने बानीहरू छ। जस्तै एउटा यो भिडियोमा हेर्न सकिन्छ, यसमा मान्छेहरूले काठमाडौँको रत्न पार्कबाट आफ्नो घर जानको लागि गाडीमा चढ्नको लागि लाइन लागिरहेछन्, नत्र नेपालीलाई त लाइन लाग्नु के हो थाहै छैन।
Side and blocking the
Singapore, जापानहरूमा रुल्सलाई कल्चरको रूपमा लिन्छ, तर नेपालमा रुल्सहरूलाई पनिसमेन्टको डरको रूपमा लिन्छ। चौथो कुरा गरौँ फेस्टिभल ट्र्यास र टुरिज्ममा इम्प्याक्ट के पर्छ त। सो छठ, तिहार, होली पछि टन्स अफ टन्स प्लास्टिकहरू निस्किन्छ। पशुपतिमा शिवरात्रि पछि गार्बेजको बाढी नै लाग्छ। पोखराको लेक साइड, सौराहा, टुरिस्ट जोनहरूमा त प्लास्टिक जताततै देख्न सकिन्छ। नेपाललाई टुरिज्मबाट पैसा कमाउनु छ, तर आफ्नो सिभिक सेन्स चाहिँ राख्नु नै छैन। मलाई त के लाग्छ, नेपालीहरूलाई सपनामा मात्र नेपाल टुरिज्म रुल्ड कन्ट्री भएको देख्न मन छ, जसलाई एक्चुअली बनाउनु छ, जस्तै स्विजरल्यान्ड, मालदिभ्स, यिनी कन्ट्रीहरूले एक्चुअलमा पनि सिभिक सेन्स पर्फर्म गर्छ, सिभिक सेन्स राख्छ पनि, तर हाम्रो कन्ट्री बालै फरर। फिफ्थ पोइन्टमा एजुकेसनले तपाईँलाई सिभिक सेन्स दिन्छ भन्ने हुँदैन, एजुकेसनले तपाईँको बिहेभियर चेन्ज गर्छ भन्ने हुँदैन। जस्तै इन्जिनियर भएर केही पनि हुँदैन, बिहेभियर हुनुपर्छ। मास्टर्स भएर केही पनि भएन, म्यानर्स हुनुपर्छ। डिप्लोमा होइन, डिसिप्लिन हुनुपर्छ। डिग्री पाउनु अचिभमेन्ट हो, सिभिक सेन्स हुनु क्यारेक्टर हो। यसले हाम्रो क्यारेक्टरलाई इन्टरनेसनली देखाउँछ, हामीलाई टुरिज्म एट्र्याक्ट गर्नमा हेल्प गर्छ, हाम्रो इज्जत बढाउँछ इन्टरनेसनल मिडियामा। हामी हाम्रै कन्ट्रीमा क्लिन र राम्रो इन्भाइरोमेन्टमा बस्न पाउँछौँ, यो हाम्रै लागि हो। अहिले हाम्रो कन्ट्रीमा विभिन्न युथहरूले आवाज उठाइरहेको देख्न सक्छौँ।
तपाईँहरूले पनि रिसेन्टली सोसियल मिडियामा आशिका तामाङले पुलिसहरूलाई अलिक भायोलेन्ट हिसाबमै कन्फ्रन्ट गरेको।
जस्तै आशिका तामाङ जस्ता युथहरूले सिभिक रेस्पोन्सिबिलिटी, पब्लिक ड्युटी र एकाउन्टेबिलिटीको कुरा उठाइरहेका छन्। उनले जेनेरेसनलाई एक्टिभ पार्टिसिपेसन र पोसिबल सिटिजन बन्न प्रेरित गरिरहेका छन्। सडकका youth movement, cleanliness drive support र सोसल अवेरनेस कन्टेन्टहरू बनाएर उनी चम्किँदैछन् नेपालमा। तर यसमा पनि धेरै युवाहरूले देखावटीको मात्र एक्टिभिजम गर्छन् र कतिजनाले कन्सिस्टेन्ट बिहेभियर एडप्सन गर्छन्। चेन्ज तब भनिन्छ जब त्यहाँ क्यामेरा नभए पनि सेन्स हुन्छ। आशिका तामाङजीले कति एक्लै 3 करोड जनताको सिभिक सेन्स सुधार्न सक्नुहुन्छ र? यदि हाम्रै आसपासमा यस्तो कसैले नराम्रो बिहेभियर पर्फर्म गराएको छ भने अर पब्लिक प्रपर्टीहरू ड्यामेज गराएको छ भने हामी उसलाई आफैले भन्न सक्नुपर्छ, हामी उसलाई सम्झाउनुपर्छ। यदि हाम्रो साथी हो भने, यदि कोही सम्झिन रेडी छ भने, तर यदि नसम्झिने नै मान्छे छ भने को भिडियो बनाएर उसलाई सोसियल मिडियामा एक्सपोज गर्न सकिन्छ। अब कुरा गरौँ international लेसन्सहरूको।
dogs. No dogs again, just to make it clear.
जापानमा स्टुडेन्ट्सहरूले आफ्नो स्कुल आफै क्लिन गर्छन्।
What? No commercial photo shoots? Does YouTubing count?
Japan किन जानु पर्यो? म हाम्रै कन्ट्रीको कोहलपुरमा भएको एउटा स्कुलको होस्टेलमा बसेका बच्चाहरूको इक्जाम्पल दिन्छु। यी बच्चाहरू बिहानै उठ्छन्, आफ्नो पढाइको काम सकाएर आफ्नो होस्टेल आफै सफा गर्न थाल्छन्। यो उदाहरण हो कोहलपुरमा भएको जीवन ज्योति स्कुलको। सिङ्गापुरमा थुक्नु भनेको फाइन हुन्छ। स्विजरल्यान्डमा स्ट्रिक्ट गार्बेज ल छ, जुन चाहिँ सिटिजनको ड्युटी पनि बन्न जान्छ। यहाँ गभर्मेन्ट र पब्लिक मिलेर एउटा टिम जस्तो काम गर्छन्, तर हामी कहाँ सरकार र जनताको ब्लेम गेम हुन्छ। अब कुरा गरौँ हामी जस्तो कन्ट्रीमा सिभिक सेन्स किन हुन एकदमै जरुरी छ। यदि कुनै पनि कन्ट्रीमा विक सिभिक सेन्स छ, कमजोर सिभिक सेन्स छ भने त्यहाँ कमजोर गभर्नेन्स भन्ने देखाउँछ, डर्टी सिटी भन्ने देखाउँछ, टुरिज्मको घाटा हुन्छ र थोरै इन्भेस्टमेन्ट हुन्छ र जसले इभेन्चुअली लाइफको क्वालिटीलाई थोरै पारिदिन्छ। देश सुधार नेताले होइन, जनताको बानीले गर्छ।